त्यसपछि टिमको मेसेज आयो क्या, पक्का त्यो चाहिँ आइडी रहेछ है, 100% त्यो चाहिँ बम हो, अब 5 मिनट्समा कन्ट्रोल हामी त्यसलाई एक्सप्लोजन गराउँछौँ भने क्या। ओके, त्यसपछि फेरि क्या हुन्छ नि, त्यत्तिकै क्या हेलमेट सेलमेट नलाइकन चुप लाएर बसिरहेको थिएँ। एउटा मभन्दा सिनियर आउनुभयो क्या, अनि तिम्रो त्यो हेलमेट चाहिँ लाउन भन्यो क्या। ठिकै छ नि त अब होइन, कहाँ आउँछौ त्यहाँ पर पड्किनु लागेको थियो होइन, आउँदैन क्या भन्यो, ल न ल हेलमेट भन्यो। त्यत्तिकै हेलमेट लगाएर त्यतिकै गफ हानेर गाडीमा अडिस लागेर बसेको त यस्तो ठुलो पड्क्यो क्या त्यो क्या, म गरे तर्सेँ भने क्या म क्या, आम्मा है, यदि मैले त्यो लात्ती हानेको भए सायद मेरो एक पिस पनि भेट्दैन थियो होला क्या। अनि ड्याम्म भयो क्या, अनि भरे जस यत्रो यत्रो क्या त्यो हुन्छ नि अब फलामको टुक्रा ड्याम्म टाउकोमा लाग्यो क्या, धन्न क्या अब होइन होइन, प्रभुले कति हामीलाई क्या प्रेम गर्नुहुन्छ क्या, हामी अटेरी भयो भने क्या है, हामीलाई कहिले कहिले फ्रस्ट्रेसन हुन्छ नि लाइफमा, प्रभु छैन कि क्या हो है, प्रार्थना गरेर सुन्दैन प्रभु चाहिँ है, प्रभुले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ। त्यो लडाइँको बेलामा एकपल्ट यस्तो भयो क्या, म चाहिँ केमा काम गर्थेँ भने त्यो के भन्छ अब एउटा सेक्युरिटी दिनुपर्ने हुन्थ्यो क्या हाम्रो जब चाहिँ। अब 200-300 वटा गाडी एकैपल्टमा क्याम्पबाट बाहिर जाने खाना पुऱ्याउनु, अनि त्यो 200 वटा गाडीको बिच बिचमा चाहिँ अब हामी बसेर उनीहरूलाई सेक्युरिटी दिनुपर्ने। अनि त्यो दिनुपर्ने काम हुँदाखेरि चाहिँ प्लस हाम्रो काम चाहिँ के पनि थियो भने त्यो अगाडिपट्टि अब तालिबानले बमहरू राखेको छ जस्तो लाग्यो भने हामीलाई ल सेक्युरिटी टिम तिमी जाऊ अगाडि अनि चेक गरिदेऊ भन्थ्यो क्या बाटोमा भयो। आइया ल तपाईँहरू सबैलाई प्रेमी जय मसीह। मलाई लाग्छ तपाईँहरूले मलाई देख्नु पनि भएको होला, कतिले चिन्नु पनि भएको, अनि कतिले त सायद अस्ति सिङ्गापुर आउँदाखेरि पनि गवाई सुन्नु भएको थियो, अनि कतिले अस्ति मलाई एकजना भाइले पनि भन्दै हुनुहुन्थ्यो तपाईँको मैले गवाई सुनेको थिएँ युट्युबमा भन्दै थियो है, युट्युबमा पनि सायद सुनिसक्नुभयो होला। अनि मैले खास मानेको पनि थिइनँ यो गवाई दोहोरिन्छ हौ भनेको, प्रकाश भाइले 10 पटक दोहोरिँदा पनि केही हुँदैन भन्यो, अनि चाहिँ मैले कर्मै गरेँ। अनि अहिले चाहिँ अहिलेको लागि चाहिँ कस्तो मन भयो भने अलिकति चाँडो सेवा सुरु गर्नु पर्थ्यो कि जस्तो भयो मलाई। सायद 3 बजे गीत सकाउँदा ठिक थियो है, होइन? सुरु गर्दाखेरि चाहिँ 3 बजे चाहिँ यो सुरु भएको भए कसैलाई हतार हुँदैन थियो होला। तपाईँहरू कतिजना चाँडै जानुहुँदो रहेछ, जति बस्दिनु भयो धन्यवाद छ। अनि सबैभन्दा पहिला तपाईँहरूको प्रार्थनाको लागि एकदमै ऋणी छु है। यहाँ आएर आशिष त के दिन सकियो होला र जस्तो लाग्दैछ, तर आशिष चाहिँ प्रशस्त मात्रामा लिएर जाँदैछु है। तपाईँहरूको बिचमा आएर धेरै कुराहरू सिकेँ, धेरै कुराहरूको आशिष मैले पाएको छु। अनि जीवन प्रभुले राख्नुभयो भने फेरि सायद कुनै समय मलेसियामा आएर सङ्गति गर्ने फेरि प्रभुले मौका दिनुहुन्छ है। त मेरो जीवनमा त्यस्तो अब खतरा खाले टेस्टिमोनी त छैन होइन, तर प्रभुले थोरै कसरी डोर्याउनु भयो त्यही कुराहरू मात्र म बताउनेछु है। एउटा पद हामी पढौँ न ल। यो पद चाहिँ मेरो जीवनको एकदमै प्रिय पद हो सायद। अब यो एउटा पद पढौँ ल, यशायाको पुस्तक 43 अध्यायमा आउनुहोस् त। यो I think मलाई लाग्छ धेरै हामीलाई प्रतिज्ञा हाम्रो कसैको पनि छ अनि हामीलाई यो पद यादै छ। 43 अध्यायको हामी पढ्छौँ, 2 पद पढिदिनुहोस् त।
तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्।
हजुर।
तिमी आगोबाट भएर जाँदा तिमी डढ्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किनेछ।
हुन्छ, हामी सहायताको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो प्रेम अधिकारी प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको दिनसम्म तपाईँले हामीलाई अनुग्रहमाथि अनुग्रह थपिकन प्रभु, हाम्रा दुर्बलताहरूमाथि तपाईँले आफ्नो बल भरिदिकन प्रभु, आज तपाईँले हामीलाई यहाँसम्म डोर्याउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज फेरि पनि कसरीकन अब यो दिउँसो पक्का हामी आइपुगेका छौँ। त प्रभु अब तपाईँ हाम्रो साथमा रहनुहोस् अनि प्रभु आज हाम्रो बिचमा आइकन तपाईँको आवाजलाई हामी सुन्न सकौँ। प्रभु आज यो दुर्बल व्यक्तिलाई यो थोरै गवाई बाँड्नु परेको छ। प्रभु आज तपाईँले मलाई सहायता गर्नुहोस्। प्रभु मेरा सबै प्रकारका मलिनता, दुर्बलता, कमजोरतालाई प्रभु आज तपाईँको आफ्नै रगतले दुई पखाले शुद्ध गर्नुहोस् अनि साँच्चै नै प्रभु आज त्यो चट्टानको धाँधोभित्र हाल्ने काम गर्नुहोस्, आफ्नो अनुग्रहकारी हातले ढाक्नुहोस्, ताकि प्रभु आज मेरो होइन तर तपाईँको, हाम्रो होइन तपाईँको प्रभु आज हामी महिमा देख्न सकौँ अनि प्रभु आज तपाईँको आवाजलाई सुनौँ अनि हामी तपाईँ जस्तै हामी बन्दै जान सकौँ, हाम्रो यही प्रार्थना छ। त प्रभुजी हाम्रो बिचबाट कतिपयहरू जानुभयो, हामी शरीरमा आत्मामा त दुखित छौँ, यद्यपि प्रभु यो संसारमा हामीलाई यस्तै छ। तर प्रभु आज प्रियहरू जो कोही यात्रामा हुनुहुन्छ त्यो यहाँहरूको यात्रा सुरक्षा पनि हामी माग्छौँ। आफ्नो प्रियहरू कति हुनसक्छ यो सेवाकाईको बिचमा पनि उठेर जानुपर्ने हुन्छ। त प्रभु आज दया गर्नुहोस्, ताकि प्रभु आज हामी चाहे यहाँ रहौँ चाहे यहाँ नरहौँ, प्रभु आज हामीलाई तपाईँले बराबर आशिष दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। त प्रभु आज हामीलाई तपाईँले सहायता गर्ने काम गर्नुहोस्, बिन्ती नै प्रार्थना छ। त प्रभु आज यो जीवन गवाई जो बाँड्नको निम्ति आफ्ना प्रियहरूले यो दुर्बल व्यक्तिलाई जो मौका दिनुभयो प्रभु आज आभारी छु। यहाँहरूको प्रेम आदर प्रभु आज सत्कारको निम्ति प्रभु आज यहाँहरूलाई प्रत्येकलाई प्रभु तपाईँले भारी मात्रामा आशिष दिने काम गर्नुहोस्, तपाईँसँग बिन्ती नै प्रार्थना छ। त प्रभु अब सबै कुरालाई तपाईँको हातमा राख्दै अनुग्रह सहायता माग्दै बिन्तीलाई उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्छु पिता, सुनि ग्रहण गर्नुहोस्, आमेन। ल, मेरो नाम प्रभुमा चाहिँ हननिया लिम्बू अनि अहिले चाहिँ म हाललाई चाहिँ इङ्ल्यान्डमा म त्यहीँ अहिलेसम्म म सर्भिसमै छु। अनि त्यहाँ हाम्रो एउटा सानो मण्डली छ जसको नाम चाहिँ रोबर्ट प्रार्थना भवन हो। अनि त्यहाँका सबै प्रियहरूले पनि तपाईँहरू सबैलाई एकदम सम्झिकन प्रेमी जयमसी पठाउनु भएको छ। हामी प्रभुसँग मैले प्रभुलाई कसरी चिने भन्ने विषय चाहिँ म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। किनभने हामी विश्वासी त हामी विश्वास गरे तापनि कहिलेकाहीँ म अक्सर यसो भन्ने गर्छु बारम्बार कि जस्तै कि उदाहरणको लागि म सोध्छु ल, तर कसैलाई टेस्ट गरेको भने मैले त्यो मेरो बानी नै बसेर क्या, शान्ति तिमी हर्का साम्पाङलाई चिन्छौ? चिन्छौ नि होइन? के अरे जमान हर्का साम्पाङलाई चिन्छौ? चिन्छौ है। तर हर्का साम्पाङले चाहिँ शान्तिलाई चिन्छ कि चिन्दैन? चिन्दैन नि है। चिन्नु भन्ने चाहिँ दोहोरो कुरा हुनुपर्छ क्या है। हामीले चाहिँ कहिले कहिले भनिरहेको हुन्छ म प्रभुलाई चिन्छु है, तर प्रभुले चाहिँ चिन्नुहुन्छ कि हुँदैन होइन। यो चाहिँ एउटा बहुत महत्त्वपूर्ण कुरा हो है। यसै कारणले गर्दाखेरि जीवनको दौरानमा बढ्दै जाँदा अलिक पछाडि आएर मात्रै मैले प्रभुलाई चिनेँ कि जस्तो लाग्यो मलाई चाहिँ। यसै कारणले गर्दाखेरि मलाई थाहा छैन तपाईँहरूको जीवनमा कुन प्रकारको परिस्थिति कुन घडीमा हुनुहुन्छ है, तर प्रभुमा रहेर म यति भन्न सक्छु कि प्रभु तपाईँको साथमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि प्रभुले है तपाईँलाई सहायता गर्नुहुन्छ, जसरी यो दुर्बल व्यक्तिलाई पनि सहायता गर्नुभयो है। हामी चाहिँ परिवारमा हामी 7जना दाजुभाइ अनि 2जना दिदीबहिनी अनि बाबाआमा गरेर हामी 11जना। जहिले म भन्ने गर्छु हामी एउटा फुटबल टिम हो है। हामीलाई फुटबल ग्राउन्डमा हामी गयौँ भने हामीलाई टिम पुग्थ्यो। मेरो बाबाआमा ले चाहिँ सुरुमा प्रभु पाउनु भएको थिएन, आजको दिन चाहिँ प्रभु पाउनु भएको छ प्रभुको अनुग्रहमा। अनि सुरुमा चाहिँ मेरो घरमा चाहिँ मेरो माइला दाजु जसको नाम चाहिँ दानियल हो, सायद धरान सियोनमा तपाईँहरू कोही सेवा गर्नुभएको छ भने उहाँलाई सायद चिन्नुहुन्छ कि है। उहाँको चाहिँ म चाहिँ कान्छा भाइ हो अनि म चाहिँ परिवारमा सबैभन्दा कान्छा, म मुनि एकजना मेरो बहिनी छ है। अनि प्रभुलाई चाहिँ मैले दाजु दानियलले हामी सानो हुँदाखेरि नै हामीलाई घरमा लिएर उहाँले चाहिँ सुसमाचार सुनाउनु भएको थियो। अनि म चाहिँ अलिक त्यति बेला अलिक सानै भएको कारणले त्यति बेला चाहिँ झन्डै कति 45 46 जस 48 सालभन्दा जस 50 सालभन्दा अगाडिकै कुरा हुनुपर्छ। त्यति बेला धरानमा चाहिँ कटेज मिटिङ राति हुने गर्थ्यो कि, अनि लुकेर जानु पर्थ्यो भन्ने गर्नुहुन्थ्यो उहाँले। अनि त्यही भएर दाजुहरूले चाहिँ मलाई कहिले पनि जान दिनुहुन्न थियो क्या, यो चाहिँ सानो चाहिँ यसलाई लानु हुँदैन भन्थ्यो। अनि म र बहिनीलाई चाहिँ सधैँ घरमै छोड्नुहुन्थ्यो, अनि दाजुहरू जानुहुन्थ्यो। त्यही भएर सन्डे स्कुल पनि कहिले जाने मौका पनि भएन है। अनि सेवाकाई चाहिँ अलिक ठुलो भएपछि चाहिँ आफै नै म जान चाहिँ गएँ, तर सन्डे स्कुल बस्ने है त्यो सौभाग्य चाहिँ मैले पाइनँ। अनि हाम्रो परिवार पनि ठुलो, अनि बाबा चाहिँ त्यति बेला मेरो बाबा दिक्तेलमा काम गर्नुहुन्थ्यो। अनि दिक्तेलमा काम गर्नुभएको कारणले गर्दाखेरि बाबा चाहिँ प्राय घरमा बस्नुहुन्न थियो। अनि दाजुहरू विदेश जानुभयो, अनि माइला दाजु पनि विदेश जानुभयो, साइला दाजु काठमाडौँमा बस्नुहुन्थ्यो, अनि काइला दाजु पनि काठमाडौँ बस्नुहुन्थ्यो। अनि त्यसो गर्दाखेरि केही समय चाहिँ म र बहिनी मात्रै, अनि एकजना फुपूको छोरी हुनुहुन्थ्यो, अनि हामी तिनजना मात्रै हामी घरमा हामी रह्यौँ। अनि त्यसो गर्दाखेरि चाहिँ म सेवा त्यति साह्रै गइनँ। सुरु सुरुको अब 9, 10, 11 वर्षको उमेरतिर जान्थेँ, म आफै हिँडेर जान्थेँ सियोन, कहिले कहिले जान्थेँ, महिनामा एकपल्ट अथवा 3 महिनामा एकपल्ट त्यसरी जान्थेँ। तर अब घरमा कोही पनि बाबा आमा पनि प्रभु नपाउनु भएको, अनि अब म फुच्चे केटा होइन, अब के मलाई कसले चिन्छ र अब त्यहाँ गएर पनि होइन। तपाईँहरू धरान सियोन जानु भएको छ भने अहिले त्यो गेटबाट छिर्दाखेरि देब्रेपट्टिको त्यो सानो घर थियो क्या, त्यति बेला चाहिँ त्यो सानो घरको पनि पछाडिपट्टिसम्म मान्छे निस्किन्थ्यो। अनि अलिक सेवा कहिले कसो गर्दा ढिलो हुन्थ्यो, अनि बाहिरपट्टि बस्यो, अब सुन्यो होइन, अब त्यति राम्रो नबुझिकनै फर्केर आइन्थ्यो। त्यो प्रकारले दिनहरू बित्दै गए। अनि त्यति बेला फेरि मलाई एकदमै मलाई लाग्छ यहाँ सबैजना जवान भाइहरू है, अझै पनि कतिको फुटबल खेल्ने धित मरेको छैन होला होइन, मलाई पनि साह्रै फुटबल खेल्नु मन लाग्ने है। अनि फुटबल चाहिँ यस्तो खेल्नु मन लाग्ने, कति साह्रो खेल्नु मन लाग्ने भने नि म पछि भर्ती लागेर पल्टन आएँ। अनि पल्टन अब मा आएपछि चाहिँ हामी चाहिँ कहिले कहिले 1 महिना 2 महिनाको लागि अब हुन्छ नि जङ्गल जानुपर्ने के के हुन्छ नि त। अनि त्यो बाटोबाट भएर जाँदा क्या त्यो अरू मान्छे फुटबल खेलिरहेको देख्दा पनि मलाई रुनु मन लाग्ने क्या, खेल्नु नपाएर क्या, त्यस्तो साह्रो फुटबल खेल्नु मन लाग्यो नि मलाई क्या। मलाई त मेरो सपना नै के अरे के व्यावसायिक खेलाडी बन्ने है, सपना नै नेपालको राष्ट्रिय खेलाडी बन्ने क्या। एउटा मलाई सरले स्कुलमा सोध्नुहुन्छ क्या, तिमी के हुन चाहन्छौ भने एकदमै I want to become a professional football player भन्थेँ क्या मैले चाहिँ। अनि मलाई अब फुटबल मात्र खेल्नु होइन, त्यो स्कुलभरि, स्कुल लाइफभरि, अन्त कलेज स्टार्ट हुँदा पनि म फुटबलै खेल्थेँ। फुटबल त यति साह्रो खेल्थेँ कि अनि अब दाजुहरू कोही थिएन होइन। त्यस पछाडि फुटबल त कति साह्रो खेलिन्थ्यो भने नि यस्तो भयो क्या, एकपल्ट के भयो भने पछि मेरो मिसेससँग मेरो भेट भयो। मेरो मिसेस चाहिँ फेरि त्यही चोकैको हो क्या, एक सय मिटर पनि छैन होला क्या उसको घर परतिर, मेरो घरदेखि परतिर। अनि उसँग भेट भयो। अनि त्यस पछाडि अब त्यही त हो नि, बुझ्नुभयो नि होइन। अनि त्यहाँदेखि त्यस पछाडि म स्कुल सकेको थिएँ। अनि स्कुल सक्ने बित्तिकै मैले बिहा गरेँ भनौँ न होइन। अब त्यस्तै अब सबै त कहाँ हुने होइन, त्यस्तै भयो। अनि अब मैले बिहा गरेँ है। अनि हाम्रो बिहा भयो। अनि मैले यो चाहिँ फुटबलसँग जोड्न खोजेको क्या। त्यति बेला मैले बिहा गर्दाखेरि चाहिँ मेरो साइला दाइले मात्रै बिहा गरेको थियो क्या, कसले बिहा गरेको थिएन क्या दाजुभाइमा, सिधै म कान्छाले बिहा गरेको है। यस्तो अब दुखित हुनुभयो नि त बाबा मम्मी होइन। अनि अहिले चाहिँ म बुझ्छु क्या मेरो पापा किन रिसाउनु भएको छ, मेरो दाजु किन रिसाउनु भएको छ। मलाई दाइले जिन्दगीमा एकपटक मात्रै झापड हान्नु भएको छ, त्यति बेला हो क्या। अनि अहिले चाहिँ म बुझ्छु क्या है। त्यहाँदेखि त्योभन्दा अगाडि पनि कहिले पिटेको याद छैन है, त्यति बेला चाहिँ मलाई एक झापड हान्नुभएको याद छ। अनि यो भनेर के जोड्न चाहन्छु भने नि, हाम्रो बाबा आमाले एउटा यस्तो डाइलग्स दिनुहुन्छ नि, तेरो नानी भएपछि थाहा पाउँछस् भन्छ, किन भन्नु त होइन। अनि पहिला भन्नुहुन्थ्यो कि के भनेको जस्तो लाग्थ्यो क्या। अनि अहिले है एज अ फादर होइन, एउटा बाबा भएपछि चाहिँ म बुझ्छु क्या साँच्चै होइन, कतिवटा कुराहरू चाहिँ आफ्नो नानीहरू नभइकन चाहिँ बुझिँदैन रहेछ है। यसै कारणले तपाईँहरू जति यहाँ अनम्यारिड हुनुहुन्छ है, तपाईँहरू यहाँ विदेशमा त हुनुहुन्छ है, तर तपाईँको बाबा आमाले है कति ठुलो सपना स्पेसली यो बिहाको लागि देखेको हुन्छ कि है। सकेसम्म है आफूलाई अब चोखो पवित्र राखेर है पवित्र विवाह गर्ने कोसिस गर्नुहोला। किनभने म जहिले यस्तो भन्छु क्या है, एप्पल पनि छ फोन होइन, अब स्यामसुङ पनि छ, तर अब स्यामसुङ स्यामसुङै हो नि होइन, आइफोन आइफोनै हो होइन। त्यो चार्जर अहिले चाहिँ टाइप सी भएर चार्जर चाहिँ मिल्यो होइन, पहिला भन्दा चार्जर पनि मिल्दैन थियो अनि अपरेटिङ सिस्टमै मिल्दैन नि त होइन। अब एप्सहरू त मिल्छ कुनै कुनै, तर मेजर कुराहरू मिल्दैन नि त है। अविश्वासी र विश्वासी चाहिँ त्यस्तै हो है, तपाईँले मिलाउन त खोज्नुहुन्छ कि, तर धेरै गाह्रो पर्छ क्या है, कति सम्झौतामा जानुपर्ने हुन्छ। अनि मेरो पनि छोरी अहिले 20 वर्षको पुग्यो, अब 21 वर्ष पुग्न लाग्यो, अनि अब छोरा पनि 17 वर्ष पुग्यो होइन। अनि त्यही भएर अहिले चाहिँ मलाई पनि कता कता चिन्ता लाग्छ क्या है, मैले यस्तो गरेँ है, मेरो छोरीले चाहिँ अब एउटा हुन्छ नि पापा भएपछि होइन, उसलाई मैले पनि राम्रो तवरले होइन दिन पाऊँ भन्ने चाहिँ एउटा बाबाको सपना हुँदो रहेछ है। यसै कारणले अब मन पर्यो अब परेन भन्नेको त आफ्नै ठाउँमा छ होइन, तर सक्नुहुन्छ भने है प्रभुले दिएको भाग होइन त्यो उत्तम भाग नै तपाईँलाई दिनुहुन्छ है। अब तपाईँले त गर्नुभयो त भन्दा नि फेरि है, मैले त अब प्रभुको कुरा अलिक राम्रो बुझेको थिइनँ नि त त्यति बेला होइन, कोही मलाई गाइड गर्ने मान्छे थिएन है। तपाईँहरू त यस्तो राम्रो सेवा है सन्डे स्कुल बसेर आएकोहरूले चाहिँ सकेसम्म है बाबा आमाले भनेको कुरा चाहिँ नराम्रो चाहिँ कहिल्यै हुँदैन है, अनि कहिले सोचिँदैन पनि, म पनि सोच्दिनँ है। यसै कारणले गर्दाखेरि अनि मेरो बिहा भयो। अनि अब ब्याक टु फुटबल चाहिँ नि उसलाई भगाएर अब होटेलमा राखेको थिएँ क्या होइन, घर नआइज भनेपछि त अब होटेलमा बस्नु पऱ्यो नि होइन। अन्त होटेलमा बस्दाखेरि पनि अब म निकै राम्रै खेल्थेँ क्या त्यति बेला। अन्त मलाई साथीहरू होटेलमा लिनु आयो क्या, ल फुटबल खेल्नु जानुपर्छ नि, उसलाई रुममै छोडेर म फुटबल खेल्नु गएको क्या। अब मलाई चाहिँ फुटबल खेल्नु भनेपछि त्यस्तो है, फुटबल मात्रै मेरो ड्रिम सपना, उठ बस्छ खाऊ फुटबल क्या। अनि झन् अब पल्टन आएपछि इङ्ल्यान्ड गएको होइन, अब तपाईँहरूलाई पनि थाहै छ इङ्ग्लिस प्रिमियर लिग होइन, के के म्यान्चेस्टर होइन, लिभरपुल, आमा मेरो त यहाँ त्यो के भन्छ अब खुट्टै थिएन भनौँ न, इङ्ल्यान्ड पुग्यो अब यहीँ फुटबल प्लेयर बन्ने हो म त भन्ने मेरो सपना। अनि त्यही भएर सुरु सुरुको दिनहरू भर्ती लागेर गए पछाडि चाहिँ एकदम त्यो फुटबलमै मात्र मेरो समयहरू बित्यो क्या। त्यति बेला चाहिँ भर्खर बेरेका मण्डली चाहिँ सुरु भएको थियो। आज दानियल केसी दाजुले जहाँ सेवा गर्नुहुन्छ, अनि उहाँले चाहिँ कहिले कहिले मिनी बसहरू पठाइदिनु हुन्थ्यो कि सेवा आवास भाइहरू भनेर। अन्त म फुटबल खेल्नु जानु परेर के के बहाना गरेर कतिपटक जाँदिनँ पनि थिएँ है। अन्त फुटबल खेल्नु अनि सेवा नजाँदै नजाँदै मेरो फर्स्टको 2-3 वर्ष चाहिँ बित्यो भनौँ न है। अनि बित्यो। अनि त्यति बेला मेरो छोरी चाहिँ म पल्टन आउँदाखेरि 2003मा म भर्ती लागेर आएँ। अनि मेरो छोरी चाहिँ ठ्याक्क नेपालमा जन्मिएको, त्यही भएर चाहिँ उसलाई मैले 15 महिना त्यस्तो हुँदाखेरि मात्रै मैले देखेको। अनि अब नानी कसरी हुर्क्यो होइन त्यो पनि थाहा भएन होइन। अब हुन्छ नि अब त्यो फिलै भएन क्या, त्यो कति दुःख हुन्छ के हुन्छ। अनि अब त्यस पछाडि चाहिँ 2004 सालमा मैले प्रभुलाई राम्रो तवरले ग्रहण गरेँ। हाम्रो बडा दानियल राई आउनु भएको थियो त्यति बेला, अनि उहाँसँग ग्रहण गरे पश्चात चाहिँ त्यस पछाडि पनि अब ग्रहण चाहिँ गरेँ, फेरि स्टिल खेल्नु चाहिँ छोडेको छैन क्या, फुटबल नै छ। त्यति बेला मेरो मिसेसहरू चाहिँ नेपालमा थियो, छोरी र मिसेस। अनि 2006 सालमा चाहिँ म छुट्टी गएको थिएँ। अनि छुट्टी गएर आए पछाडि चाहिँ मेरो मिसेस अनि छोरीलाई पनि मैले युके लिएर आएँ। अनि युके लिएर आएपछि चाहिँ अनि फेरि मेरो मिसेस प्रेग्नेन्ट भयो। अनि त्यस पछाडि चाहिँ 2007 सालको नोभेम्बरमा चाहिँ मेरो छोरा जन्मियो। अनि 2006 सालभन्दा अगाडि चाहिँ एउटा यस्तो पनि हुन्छ क्या, हामी विश्वासी भएपछि क्या, मैले यस्तो भनेँ क्या एकपल्ट, अनि मेरो मिसेस त क्रिस्चियन थिएन होइन, म भर्ती लागेर आए पछाडि उसले ग्रहण गरेको, अनि मभन्दा अगाडि उसले बप्तिस्मा लिएको क्या होइन। अनि उसले एकपल्ट मलाई यसो भन्यो क्या, होइन ए उसले भन्यो प्रतिज्ञा तान्ने बेला भयो क्या, प्रतिज्ञा तान्छु म भने। अनि मैले भने किन तान्नु पऱ्यो तिमीले प्रतिज्ञा, म पनि यहाँ तानिहाल्छु नि। अब बाइबलले भन्छ त होइन, पति पत्नी भनेको दुईवटा शरीर होइन, एउटै आत्मा हो, एउटै प्रतिज्ञाले हुन्छ भने क्या। अनि मिसेसले भने कहाँ हुन्छ त्यस्तो, आफ्नो प्रतिज्ञा तान्नुपर्छ नि भने क्या। अनि मैले भने बाइबलले यस्तो भनेको छ, हुँदैन है, कि त प्रभुले हामीलाई एउटै प्रतिज्ञा दिनुपर्छ है, तिमी र म एउटै हो भनेपछि एउटै प्रतिज्ञा आउनु पऱ्यो नि त भनेर यो मेरो लेडी ढिपी थियो क्या। अनि मिसेस पनि रिसायो होइन। अनि त्यो दिन मलाई लाग्छ रिसाई रिसाई नै फोन पनि काटियो क्या हाम्रो है। अनि त्यस पछाडि चाहिँ यो प्रतिज्ञा दिनुभएको थियो क्या हामीले पढेको है। त्यो वर्ष चाहिँ यो 43 अध्यायको 2 पदको अगाडिको खण्ड चाहिँ मेरो थियो क्या है, तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, यो चाहिँ मेरो थियो। अनि उसको चाहिँ है, उसको चाहिँ तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ भन्ने यो प्रतिज्ञा थियो क्या है। अनि यही एउटै प्रतिज्ञाको दुईटा पाटा प्रभुले दिनुभयो क्या। अनि मैले यो किन भन्दैछु भने नि, कहिले कहिले त्यो क्या हुन्छ नि नयाँ विश्वासको अथवा एउटा जोसमा क्या है, आधा कुराहरू बुझेर हुन्छ नि प्रभुलाई उल्टै टेस्ट क्या हुन्छ नि होइन, यो हुनुपर्छ प्रभु है, त्यो हुनुपर्छ प्रभु। अनि यो प्रतिज्ञा दिनुभएपछि चाहिँ अनि यो चाहिँ मलाई एकदम भन्नु मन लाग्छ है, कहिले पनि परमेश्वरलाई है जाँच्ने चाहिँ कोसिस नगर्नुहोस् है, परमेश्वरलाई जाँच्ने चाहिँ कोसिस नगर्नुहोस्। अनि यो प्रतिज्ञा दिनुभयो, हाम्रो छोरा चाहिँ 2007 सालमा जन्म्यो। अनि हाम्रो छोरा जन्मिने बित्तिकै चाहिँ उसलाई हामीले ल्यायौँ। अनि इङ्ल्यान्डमा चाहिँ फेरि यस्तो हुन्छ क्या, नेपालमा त डेलिभरी रुममा त मिसेस मात्रै जान्छ नि त है, इङ्ल्यान्डमा चाहिँ मिसेसको छेउमा नै बस्न पाउँछ क्या नानी फुल्ली डेलिभरी हुन्जेलसम्म होइन। अनि त्यो चाहिँ मलाई एकदमै नयाँ एक्सपिरियन्स भयो क्या है। अनि हाम्रो नेपाली दाजुभाइहरूले अलिक कुरा बुझ्दैन कि जस्तो लाग्छ है, छोरी मान्छेलाई कति गाह्रो हुन्छ नानी बच्चा पाउनु भनेर क्या। यहाँ बाइबलमा लेखेको कुरा है, पावलले भन्छ नि तिमी भित्र ख्रिस्ट नबनिन्जेलसम्म मलाई प्रसुति वेदना लाग्छ। त्यो कुराको बोझ कि यति साह्रो गहिरो छ कि तपाईँ आफ्नो मिसेसको छेउमा बसेर तपाईँको नानी जन्मेको हेर्नु भने चाहिँ तपाईँलाई थाहा हुन्छ क्या है। अनि त्यति बेला चाहिँ मलाई थाहा भयो क्या, ओहो है यति साह्रो हुँदो रहेछ। यो नानी जन्मेको आफ्नै आँखाले देखेको भए त म त कहिले पनि नानी जन्माउँछु जस्तै नै लागेन क्या, यति साह्रो दुःख है उनीहरूलाई। अनि नानी जन्मियो, त्यस पछाडि घर आइयो। घर आएको एक दिन दुई दिनमा चाहिँ त्यो मिडवाइफ आउँछ क्या उता हेर्न नानी कस्तो छ भनेर। अनि उसले आएर हेऱ्यो, अनि अलिक नानी बिरामी जस्तो छ भन्यो, अनि इमर्जेन्सी लैजा भन्यो, अनि इमर्जेन्सी लगिन्। अनि इमर्जेन्सी लगे पछाडि अँ ल तिम्रो नानीलाई सुगर भएको रहेछ भन्यो कि। अनि ओके अब सुगर भएछ ठिकै छ नि त, ए सुगर पनि भनेन हौ सुरुमा, निमोनिया भएको छ भन्यो क्या। ए होइन निमोनिया भनेको चाहिँ जन्डिस है। अब युकेमा चाहिँ घाम हुँदैन नि त धेरै, त्यही भएर प्रायः नानीहरूलाई जन्डिस भइहाल्छ क्या। अनि जन्डिस भएछ, जन्डिस त्यो ल्याउने बित्तिकै सिधै इन्क्युबेटरमा गइहाल्यो। अनि अब त्यो होइन त्यो जाने हेर्ने आउने, अनि नर्सले नै त्यो बोतलमा फिट गर्ने भयो। अनि त्यस पछाडि फेरि आयो, आए पछाडि चाहिँ त्यो उनीहरूले सेकेन्ड फेज चाहिँ के भन्यो भने तिम्रो नानीलाई सुगर पनि भएको छ है, यसै कारणले अब तिम्रो नानीको चाहिँ सुगर चाहिँ थोरै खायो भने पनि एकदम एक्सट्रिमली हाई भइहाल्ने क्या। त्यसो हुँदाखेरि चाहिँ अब नानी कति भोकाउँछ होइन नानी, त्यही पनि अब खानु चाहिँ हामीले एकदमै थोरै दुध दिनुपर्ने क्या, 3 घन्टा 4 घन्टामा त्यस्तै 10 ml start गरेको। अनि रिमेनिङ टाइम त सुरु सुरुमा त अब आफू पनि नयाँ होइन, अनि अब दुध नदे भने पछाडि त्यो डमी हुन्छ नि नानीहरूको मुखमा चुसाइदिने, नानीलाई त्यो चुसाइदिएको छ है, नानी रुखको छ रुखको छ। अन्त फेरि अब बुद्धि पनि नआयो क्या, पानीसम्म त खुवाउँदा हुन्थ्यो नि त है, पानी पनि नहालिकन दिँदाखेरि त है नानी रुखको रुखै। अनि 4 घन्टामा 10 ml दियो, एकछिन सुत्छ है। हाम्रो लाइफ नै त्यो कम्प्लिटली चेन्ज भयो क्या मेरो त्यहाँबाट।
रातभरि रुच्छ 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 है। रातभरि मेरो मिसेसले हेर्थ्यो नानीलाई, अनि राति म सुत्थेँ, बिहान हुन्थ्यो, बिहान मेरो ड्युटी हुन्थ्यो क्या। अनि नानी नसुतेर हैरान, अनि बल्ल बल्ल र त्यो दुधहरू बिस्तारै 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 बढाउँदै त्यो लग्यो। तर एभ्री दुध खुवाए पछाडि चाहिँ त्यो सुगर चेक गर्नु पर्थ्यो क्या है। तपाईँहरूलाई थाहा छ होला, सुगर चेक हुन्छ नि, त्यो यस्तो प्रिक गरेर गर्छ नि रगत निकालेर, अनि गर्नुपर्ने। अनि त्यहाँदेखि अब कुर्कुच्चामा औँलादेखि गऱ्यो क्या सानोमा, अब सानो नानीको औँला होइन, अब अभियसली रुइहाल्छ त्यतिकै भए। अन्त कुर्कुच्चाबाट एभ्री टाइम खुवाएको छ घोचेको छ, एभ्री टाइम खुवाएको छ घोचेको छ, एभ्री टाइम खुवाएको छ घोचेको छ है। अन्त घोच्दा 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 खोज्दा खोज्दा मेरो छोराको कुर्कुच्चा चाहिँ फुल्ली कालो भएको थियो क्या, त्यो घोच्दा घोच्दा क्या त्यो हुन्छ नि, त्यो रगतै रगत त्यो जमेर है कालै भएको थियो। उसको खुट्टा छुँदाखेरि पनि यस्तो खुट्टामा हात लाने बित्तिकै रुन्थ्यो क्या त्यो। अन्त यति साह्रो दुःख भयो कि त्यो रातभरि कहिले गाडीमा डुलाउनु पर्ने उसलाई सुताउनुको लागि, गाडीमा चाहिँ अलिक सुत्थ्यो। अनि बल्ल बल्ल गाडीबाट निकालेर ल्यायो, घरको ढोका छिराउनु पाएको छैन, फेरि रुन्छ, फेरि निक्लिएको छ, फेरि गएको छ है। अन्त यति साह्रो दुःख भयो। अन्त अब बल्ल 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 पछि चाहिँ त्यो सुगरको पार्ट चाहिँ हरायो क्या, सुगर चाहिँ ल कन्ट्रोल भयो भने है। त्यति त्यो सुगरको पार्ट कन्ट्रोल हुँदाखेरि पनि नानी चाहिँ अलिकति अलिक तर्सेको जस्तो हुने, झड्याङ्ग हुने त्यस्तो भइरहेको थियो क्या। अब हामीले त हेरिरहेको अब के हो होइन, के होइन होला यो भन्ने भयो। पछि चाहिँ अलिक साह्रै भयो क्या एक दिन। अनि त्यस पछाडि फेरि अब डक्टरकोमा गयो, फेरि डक्टरले भन्छ अब ल तिम्रो नानीलाई चाहिँ सेरेब्रल पल्सी भएको छ भन्छ। सेरेब्रल पल्सी भनेको चाहिँ बेसिकली के हो भने त्यो अब हाम्रो यो दिमाग हुन्छ ब्रेनको सर्टेन पार्ट चाहिँ फुल्ली ड्यामेज छ। सो त्यही भएर चाहिँ तिम्रो नानी चाहिँ अब के भन्छ एज अ नर्मल बेबी चाहिँ हुँदैन भन्यो क्या। अनि लाइकली अब तिम्रो नानी कहिले पनि हिँड्दैन होला भन्यो। अन्त सोचेँ हेत्तेरिका होइन, अब हैरानै भयो क्या। अब हरेस पनि खाएँ है। अब बल्ल बल्ल नानी भएको है, बल्ल बल्ल त्यो एउटा समस्या अलिकति हल भएको है, फेरि अर्को समस्यामा गइहाल्यौँ। अनि त्यस पछाडि चाहिँ उसको फेरि नयाँ मेडिकेसन सुरु भयो। अनि दबाई खाँदैछ, आजको दिनसम्म पनि खाइ नै रहेको छ। अनि त्यो सेरेब्रल पल्सीको कारणले चाहिँ अब नर्मल बोल्ने कुरा पनि भएन होइन, अब नर्मल अब हिँडडुल गर्ने पनि त्यति बेला थिएन। अनि त्यस पछाडि चाहिँ अब त्यो दबाई खुवायो। अनि उसको त्यो के भन्छ त्यो सेरेब्रल पल्सी भएको कारणले उसलाई अरू कुरा त भइहाल्यो भइहाल्यो, उसलाई चाहिँ त्यो छारे रोग छ क्या, हुन्छ नि त्यो रातो देख्यो भने ड्याममा ढल्छ भन्छ नि है। रातो देखेर चाहिँ ढल्दैन ढल्नु चाहिँ, तर रातो चाहिँ देखेर चाहिँ होइन। यदि तपाईँ कसैले छारे रोग भएको मान्छे भेट्नुभयो भने धेरै कुराले उनीहरूलाई ट्रिगर गर्छ क्या। यस्तो यो लाइट झिप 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 हुन्छ नि त्यो मेलातिरको टाइपको डिस्कोटेकको, त्यस्तो भयो भने पनि उनीहरूलाई एकदमै त्यो दिमागमा अब धेरै अब सर्कुलेट भयो नि त एकैपटकमा होइन, इन्फर्मेसन कुन रेज आयो भनेर अनि उनीहरू लड्ने गर्छ। अनि त्यो भएर चाहिँ त्यति बेला चाहिँ 7 सालमा जन्मेको मेरो छोरा, अनि 8, 9, अनि त्यति बेला चाहिँ अफगानिस्तानको लडाइँ चाहिँ एकदमै पिकमा थियो क्या। अफगानिस्तानको लडाइँ पिकमा थियो। मैले यति भनेँ क्या मेरो बसहरूलाई, बस मेरो नानीको कन्डिसन यस्तो छ है, म जान्न, म जानु नपरोस् है। मेरो प्रार्थना यति थियो क्या, प्रार्थना पनि थियो अनि मेरो बसहरूलाई रिक्वेस्ट पनि थियो क्या, म जानु नपरोस्, मेरो नानी पनि यस्तो छ, सानो पनि छ, म सक्दिनँ भनेको है। अनि हुँदैन है, जानै पर्छ, हुँदैन, मण्डलीमा प्रार्थना लाग्यो, जानै पर्छ, हुँदैन भन्यो। त्यस पछाडि ल नि त अब केही उपाय लागेन है, अब जानै पर्ने भयो। अन्त 2009 सालको सेप्टेम्बर अक्टोबरको हाम्रो 6 महिनाको टुर थियो। अन्त त्यहाँबाट अब गइयो है, 6 महिना गइयो। अन्त प्रभु चाहिँ है, प्रभुले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ। त्यो लडाइँको बेलामा एकपल्ट यस्तो भयो क्या, म चाहिँ केमा काम गर्थेँ भने त्यो के भन्छ एउटा सेक्युरिटी दिनुपर्ने हुन्थ्यो क्या हाम्रो जब चाहिँ। अब 200-300 वटा गाडी एकैपल्टमा क्याम्पबाट बाहिर जाने खाना पुऱ्याउनु, अनि त्यो 200 वटा गाडीको बिच बिचमा चाहिँ अब हामी बसेर उनीहरूलाई सेक्युरिटी दिनुपर्ने। अनि त्यो दिनुपर्ने काम हुँदाखेरि चाहिँ प्लस हाम्रो काम चाहिँ के पनि थियो भने त्यो अगाडिपट्टि अब तालिबानले बमहरू राखेको छ जस्तो लाग्यो भने हामीलाई ल सेक्युरिटी टिम तिमी जाऊ अगाडि अनि चेक गरिदेऊ भन्थ्यो क्या बाटोमा। अनि हाम्रो काम चाहिँ ओर्ल है, त्यो सबै गियर लगाऊ होइन, सब त्यो चेक गर मेटल डिटेक्टरले है। एउटा सानो के भन्छ अब फलामको टुक्रा भयो भने पनि कराउँछ, फेरि सुत, फेरि होइन कोट्याउ है, फेरि हेर अब फलामको टुक्रा हुन्छ कहिले होइन, फेरि त्यसलाई टिप, फेरि हिँड दिनभर है। अब हामीले त्यो क्लियर नभनिन्जेलसम्म त्यो गाडीहरू अब कहाँ हिँड्छ होइन, जसलाई पनि डर लाग्छ। अनि हामीले क्लियर भनेपछि मात्रै हिँड्ने। अनि एकपल्ट यस्तो भयो कि वाक्क लाग्यो क्या, बिहानदेखि गरेको है, गरेको छ गरेको छ गरेको छ, रोकिया छ है। अनि त्यति बेला त म त गएको थिइनँ, म त एक्ज्याक्टली त्यो पोइन्टमा थिइनँ कि, त्यो गर्ने मान्छेमा थिइनँ, अलिक पछाडिपट्टि थिएँ। अनि अगाडिपट्टि चाहिँ मेरो साथीले यहाँनिर चाहिँ लाइकली यो के भन्छ आइडी छ होला है, प्याक डिभाइस होला यहाँ भन्यो क्या। अनि सबै अरू अब डिस्पोजेबल टिमलाई पनि बोलायो होइन, अनि सबैजना आयो। अनि म पनि गएर हेरेँ क्या, यस्तो हेरेँ अब प्लास्टिक चाहिँ छ क्या है, यस्तो हेरेँ छोडिदेऊ त एक लात्ती हानिदिन्छु म यसलाई भनेँ क्या मैले क्या, वाक्क लागिसक्यो बिहानदेखि गरेको है। अनि होइन यार दोस्त, होइन दोस्त त्यसो नगर्नुहोस्, यो सायद पक्का पनि बम होला क्या, यस्तै ठिकै छ तिमीले भन्छौ भने म फर्केर गएँ क्या, म फर्केर गएँ। अनि त्यस पछाडि पछि चाहिँ म आएँ अनि मेरो गाडीको छेउमा बसेँ क्या। अनि आएँ अनि बम डिस्पोजल टिमको मेसेज आयो क्या, पक्का त्यो चाहिँ आइडी रहेछ है, 100% त्यो चाहिँ बम हो, अब 5 मिनट्समा कन्ट्रोल हामी त्यसलाई एक्सप्लोजन गराउँछौँ भने क्या। ओके, अनि त्यसपछि फेरि क्या हुन्छ नि त्यत्तिकै क्या हेलमेट सेलमेट नलाइकन चुप लाएर बसिरहेको क्या। अनि एउटा मभन्दा सिनियर आउनुभयो क्या, अनि तिम्रो त्यो हेलमेट चाहिँ लाउन भन्यो क्या। ठिकै छ नि त अब होइन, कहाँ आउँछौ त्यहाँ पर पड्किनु लागेको थियो होइन, आउँदैन क्या भन्यो, लाउन ल हेलमेट भन्यो। त्यत्तिकै हेलमेट लगाएर त्यतिकै गफ हानेर गाडीमा अडिस लागेर बसेको त यस्तो ठुलो पड्क्यो क्या त्यो क्या, म गरेँ तर्सेँ भने क्या म क्या, आम्मा है, यदि मैले त्यो लात्ती हानेको भए सायद मेरो एक पिस पनि भेट्दैन थियो होला क्या। अनि ड्याम्म भयो क्या। अनि भरे जस यत्रो यत्रो क्या त्यो हुन्छ नि अब फलामको टुक्रा ड्याम्म टाउकोमा लाग्यो क्या, धन्न क्या अब होइन होइन प्रभुले कति हामीलाई क्या प्रेम गर्नुहुन्छ क्या। हामी अटेरी भयो भने क्या है, हामीलाई कहिले कहिले फ्रस्ट्रेसन हुन्छ नि लाइफमा, प्रभु छैन कि क्या हो है, प्रार्थना गरेर सुन्दैन है, यो गरे पनि हुँदैन, मलेसिया आएको है 1500 दिन्छु भनेको है 700 दियो होइन, ओटी पनि छैन, हामीलाई यस्तो यस्तो हुन्छ होइन एउटा लाइफमा क्या हुन्छ नि आफ्नै। अब मैले तपाईँको यहाँको सन्दर्भमा जोड्न मात्रै खोजेको है, तर पनि प्रभु चाहिँ यति साह्रो हामीलाई प्रेम गर्नुहुन्छ क्या है, प्रभुले तपाईँको सुरक्षा गर्नुहुन्छ है। तपाईँले आज यहाँ आएर जे सेवा गर्दै हुनुहुन्छ नि है, यो चाहिँ त्यत्तिकैको व्यर्थ होइन है, यो यसमा तपाईँलाई ठुलो आशिष छ है। सायद भलो है आजको दिनमै तपाईँ सायद होइन ओटी पाइहाल्नुहुन्न होला है, कम्तीमा है, धेरै पैसा हामीलाई नकमाउला है, तर तपाईँले यस्तो केही कुरा पाउँदै हुनुहुन्छ है जो चाहिँ यो संसारको मान्छेले पाएको छैन है। तपाईँ शान्तिको वरिपरि बडीगार्ड छ होइन शान्ति कि छैन? छ होइन प्रतीक्षा, बडीगार्ड छ नि तिम्रो, हाम्रो बडीगार्ड छ होइन, अनदेखि बडीगार्ड छ तपाईँको है, स्वर्गदूत तपाईँको बडीगार्ड बस्छ, कसको बस्छ है है, अनपेड फ्री अनलिमिटेड टाइम, तपाईँ सुत्दा पनि उठ्दा पनि है तपाईँको लागि बडीगार्ड खटाइदिनु भएको छ है। यस्तो कुरा हो है, हाम्रो प्रभुले तपाईँलाई यति साह्रो प्रेम गर्नुहुन्छ है। तत्पश्चात के भयो भने त्यो टुर सकियो क्या, त्यो टुर सकियो। त्यो टुर सकिने बेलामा चाहिँ के भयो भने त्यो फेरि त्यस्तै अब इन्सिडेन्ट त भइरहन्थ्यो। अनि त्यो बाटोमा जाँदा जाँदा क्या लास्ट टुर थियो क्या त्यो खास, त्यो चाहिँ हाम्रो लास्ट के भन्छ हाम्रो क्याम्पबाट लास्ट टाइम एकपल्ट बाहिर जानुपर्ने थियो क्या। त्यस पछाडि चाहिँ हाम्रो टुर सकिने घर फर्किने थियो। अब त्यो लास्ट टुर होइन, एक्साइटेड पनि हुन्छ नि, खुसी पनि, अब यो पछाडि जानु पर्दैन घर जानु पाइन्छ।
अनि त्यो लास्ट टुरमा चाहिँ के भयो भने गाडी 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 अनि अगाडिपट्टि त्यस्तै बम भेट्यो भन्यो। अनि त्यस पछाडि म त बिचमा थिएँ, अनि लास्टको गाडी चाहिँ के भन्छ बम प्रुफ गाडी हुन्छ क्या, बम त्यो चाहिँ जस्तै बम पड्किए पनि भित्रको मान्छेलाई चाहिँ केही हुँदैन क्या। अनि त्यो गाडी चाहिँ प्रायः लिएर जान्छ, किनकि केही भयो भने पनि त्यो गाडीले अरूलाई प्रोटेक्ट गरोस् भनेर क्या। अनि त्यो गाडी लास्टमा थियो, लास्टबाट अगाडि गयो, म बिचको मान्छे पछाडिमा आएर रियरको अब पछाडिपट्टिको केही दुश्मन हुन्छ कि भनेर अब त्यहाँ बस्नुपर्ने भयो क्या। अनि म चाहिँ त्यो के भन्छ हुडलेस गाडी हुन्छ नि है, त्यो फिल्मतिर देख्नु भएको छ होला नि होइन, त्यो ओपन हुड क्या है, गन्सन माउन्ट भएको होइन, हेर्दाखेरि चाहिँ कुल देख्छ कि, तर अफगानिस्तानको धुलोमा त्यो कुद्दाखेरि चाहिँ नि पिठो दलेको जस्तो हुन्थ्यो क्या ए टु बी जाँदाखेरि क्या, किनकि धुलो कति गाडीको उडिरहेको हुन्छ होइन, हेर्दा मात्र मजा आयो त्यो चाहिँ फिल्ममा मात्र, साँच्चीमा चाहिँ साह्रै दुःख छ। अनि त्यस्तोमा बसेको, अनि त्यो लामो हल्ट भयो क्या, त्यो लामो समय त्यो गाडी रोक्यो। अनि मलाई मेरो भाइहरूले भन्यो, दाइ अब कहाँ मिडल अफ नोवेयर होइन, कहाँ हो कहाँ हो त्यो अफगानिस्तानको मरुभूमिको कुन दुनियाँमा छ। अनि यता वरिपरि हेऱ्यो कोही छैन होइन, माइल्स माइल्स अवेसम्म अब घर पनि छैन, के पनि छैन। दाइ थाक्यो म बसौँ भनेको, मैले बस भाइ कोही त छैन, यसो यसो हेऱ्यो कोही छैन बस भाइ भन्यो। अनि अब कोही छैन। त्यो दिन चाहिँ फेरि यस्तो गर्मी भयो क्या, अनि गर्मी भएको कारणले अब त्यो सबै किट लाए पनि, अनि हेलमेट चाहिँ मैले पनि खोलेँ, अनि मेरो भाइले पनि हेलमेट खोलौँ त भन्यो, खोलिदियो भाइ कोही त छैन यहाँ हेर न भन्यो। अनि बस्यो। त्यस पछाडि मैले चाहिँ बाइबल निकालेर एभ्री टाइम जहाँ रोकिन्थ्यो खाली पाउँदाखेरि म बाइबल पढ्ने गर्थेँ क्या, बाइबल पढ्थेँ है, पढ्दै थिएँ। अनि मलाई सुतेँ कि सुतिनँ मलाई थाहा छैन, तर आजभोलि चाहिँ म गवाई भन्दाखेरि म सुतेँ भन्छु क्या, किनकि म किन सुतेँ भन्छु भने नि मैले त्यसको दाम चुकाइसकेँ नि त, नचुकाएको भए चाहिँ म सुतेँ कि सुतिनँ भन्थेँ होइन, अब मैले गरि त सकेँ है। अनि त्यस पछाडि हामीलाई अगाडिको मान्छे आयो है, अनि ल जानुपर्छ भन्यो, अनि ओके ल जाने भन्यो, सर फेरि गियर लायो आयो, सर आयो क्याम्प आयो, कसैलाई केही भएन, त्यो अगाडि पनि केही होइन रहेछ, सर आयो क्याम्पभित्र आयो, क्याम्पभित्र आएपछि भोलिपल्ट के भन्यो भने ल तिमीलाई चाहिँ तिम्रो बस ओसीले चाहिँ बोलाएको छ, तिमीहरूलाई चाहिँ तिमीहरू चाहिँ हिजो गाडीमा सुतेको थियो अरे, त्यही भएर तिमीहरूलाई चाहिँ के भन्छ कोर्ट मार्सल गर्ने भन्यो क्या। अनि कोर्ट मार्सल ठिकै छ नि त, गरोस् न त, के हुन्छ जस्तो भयो। अब घर जाने खुसी होइन, मतलब पनि राखेन। अनि ओसीले पनि बोलायो, अनि गएँ। अनि के भयो भने, अनि म चाहिँ सुतेको थिइस् भन्यो, मैले सुतेको थिइनँ भनेर भनेँ। अनि त्यस पछाडि के भएर थाहा पाएछ नि, मभन्दा अगाडिको गाडीमा चाहिँ अब गोराहरू थियो, अनि अब उनीहरूले चाहिँ हाम्रो फोटो खिचेछ क्या, अनि खिचेर चाहिँ त्यो चाहिँ अब हाम्रो बोसलाई दिएछ होइन। अब भन्नु त अब त्यो गोराहरूले पनि अब झिस्केर खिचेको यताउता त भन्यो भन्छ पछाडि त होइन, तर अब उसले खिचेर दिए पछाडि त अब मेरो बोसले चाहिँ त्यही भनेको, ल फोटो छ मसँग, त्यही भएर चाहिँ तिमीहरू चाहिँ गए पछाडि चाहिँ कोर्ट मार्सल हुने हो भन्यो। ठिकै छ, मैले चाहिँ कोर्ट मार्सल हुन्छ भन्दाखेरि पनि चार्ज गर्छ होला, त्यही भएर चार्ज गऱ्यो भने जस्तै पेबाट 1000 पाउन्ड काट्ने अथवा हुन्छ नि कति पैसा काट्ने, थोरै पैसा दिन्छ, अनि अब करियरमा राम्रो हुँदैन, यो माथि जान सक्दैन भनेर लेखिदिन्छ, त्यति हुन्छ होला भनेर मैले पनि छोडिदिएँ क्या। आएँ अनि त्यस पछाडि नेपाल गएँ, नेपाल गएर फर्केर आएँ। पछि भन्छ ल कोर्ट मार्सल हुन्छ है भन्छ क्या, कोर्ट मार्सल हुने नै भयो भन्छ क्या। अनि त्यस पछाडि चाहिँ अब मेरो प्रार्थना सुरु भयो क्या, होइन प्रभु अब मलाई ठिकै छ, यो कोर्ट मार्सलको कुरा त हुँदैछ। अब फेरि मेरो बाबा चाहिँ के भन्छ गोर्खा मेजर है, अब गोर्खा मेजर भन्दा पनि अब के भन्छ जिसिओ मेजर। अनि फेरि मेरो बाबा चाहिँ एकदमै के भन्छ अब उहाँको ठाउँमा अनि उहाँको अब समाजमा एकदमै अब राम्रो मान्छे है, माथिल्लो दर्जाको, सबैले अब मान गर्ने। अनि मलाई चाहिँ मनमा एउटै मात्रै थियो क्या, प्रभु अब ठिकै छ यो कोर्ट मार्सल त गर्ने त भन्दैछ, यो कोर्ट मार्सल चाहिँ नहोस्, बरु मेरो पे नै गए पनि जाओस्, तर मलाई त्यो कोर्ट मार्सल भयो भने चाहिँ, किनकि त्यो सजिलो भाषामा आर्मीको जेल जस्तै हुन्छ क्या। जेल त अब बुझाउनुको लागि जेलै भन्नु पऱ्यो, त्यो जेल चाहिँ किन भनेको भने त्यहाँ गएपछि चाहिँ निस्किनु दिँदैन क्या सर्टेन टाइमसम्म। अनि त्यो ठाउँमा गए पछाडि चाहिँ फेरि त्यो पहिला नै सुरुको ट्रेनिङ जस्तो थियो त्यस्तै हुन्छ क्या, कोठाबाट पनि निक्लिनु दिँदैन। बिहान बेलुका 7 बजे लक गरिदिन्छ, 9 बजे मात्र बिहान निक्लिनु पाउने, फ्यामिलीलाई भेट्ने त कुरै छोडिदिउँ होइन, त्यस्तो हुन्छ क्या त्यो ठाउँमा। अनि मेरो प्रार्थना चाहिँ के थियो, होइन प्रभु अब म मेरो बाबा पनि यस्तो, मेरो करियर पनि मलाई चाहिएन है, मलाई करियर पनि मलाई राम्रो करियर चाहिएको छैन, मलाई कसरी हुन्छ यो त्यो कोर्ट मार्सल भयो भने त्यहाँ चाहिँ जानु नपरोस् प्रभु है, यही मात्र मेरो प्रार्थना थियो क्या। अनि अब अरू अरू इन्टरभ्यूहरू दिनुपर्ने भयो, अरू इन्टरभ्यू हुँदै गयो है, हुँदैछ होइन, हुँदैछ। मेरो प्रार्थना यही छ क्या। अनि कहिले कहिले मलाई आज भोलि चाहिँ मलाई यस्तो लाग्छ, मलाई प्रार्थना पनि गर्नु पनि आउँदैन, आज पनि आउँदैन क्या साँच्चै। कसरी आउँदैन भने नि कहिले कहिले हामी यस्तो सेल्फिसली प्रे गरिरहेको हुन्छ कि म चाहिँ, तपाईँहरू त त्यस्तो छैन, म यस्तो सेल्फिस प्रे गरिरहेको हुन्छु आज पनि कतिपटक। अनि त्यति बेला पनि गर्थेँ, मैले यस्तो पनि भनेँ क्या, प्रभु मलाई जेसुकै होस् क्या, मेरो मिसेसलाई पनि जे होस्, छोरालाई पनि जे होस्, अथवा हुन्छ नि जेसुकै होस् क्या, मलाई त्यहाँ मात्र जानु छैन, मलाई त्यो कोल्चेस्टर मात्र जानु छैन, जस्तो सुकै समस्या आए पनि म ओके, I'm happy है। मलाई त्यस्तो खाले प्रार्थना थियो क्या मेरो। अनि आज फर्केर यसो सोच्छु है, करियरभन्दा है एकछिनको त्यो उयो भन्दा कहाँ नानीको होइन ज्यान ठुलो, अथवा मेरो मिसेसको ज्यान कहाँ होइन। हामीले त्यस्तो कहिले कहिले प्रार्थना गरे जस्तो लाग्छ कि प्रभु यो समस्याबाट चाहिँ छुटकारा दिनुहोस् कि, त्यो समय छुटकारा जेसुकै होस् अरू पनि भन्छौँ क्या हामी। म चाहिँ कहिले कहिले त्यस्तो भन्छु क्या, नसोचिकन क्या हुन्छ नि। अनि त्यो प्रार्थना गरेँ गरेँ लास्टमा कोर्ट मार्सल हुने दिन आयो। कोर्ट मार्सल हुने दिन आयो, हामी तिनैजना गयौँ। अब म चाहिँ हेड थिएँ, त्यही भएर हामी तिनैजना गयौँ। अनि ल जजले ल फाइनल निर्णय भन्यो, अनि ल यो दुईजना चाहिँ सिपाही हो है, यो दुईजना सिपाहीलाई चाहिँ 3-3 महिना सजाय, यिनीहरूलाई चाहिँ सिपाही हो, यिनीहरू ठिक छ भन्यो क्या। अनि मलाई हेरेर चाहिँ ल तँ चाहिँ कपरोल होस्, तँ चाहिँ यिनीहरूको कमान्डर थिइस् है, तैँले ठिक काम गरेनस्, तँ चाहिँ अब सिपाही हुन्छस् है, कपरोलबाट झरेर तँलाई चाहिँ 6 महिना, तँ चाहिँ 6 महिना त्यहाँ बस्छस् भन्यो कि। मलाई त यस्तो भयो कि एउटै कुरा मागेको प्रभुलाई होइन, जेसुकै होस् त्यहाँ चाहिँ जानु नपरोस् भनेको त्यो भाइहरूभन्दा पनि धेरै है। अब म कपरोल मान्छे डाइरेक्ट सिपाही। अनि त्यहाँ त्यो कोर्टको निर्णय भएपछि चाहिँ यदि यो कोर्ट हो भने यहाँबाट ओर्लेर सिधै गाडीमा चढ्ने हो, सिधै त्यो करेक्सन ट्रेनिङ सेन्टरमा जाने हो क्या, घर सर कहीँ जानु पाउँदैन। अनि निर्णय भयो, अब के भन्ने होइन, चुपचाप लागे मिनी बसमा, मिनी बस थियो, मिनी बसमा चढेँ। एन्ड अल the way कति घन्टा, I think हामी इपो आएको भन्दा अलिक धेरै लाग्छ क्या त्यो कोर्ट भएको ठाउँबाट चाहिँ त्यो ठाउँसम्म पुग्नु क्या। अल the way म यति साह्रो रुएँ, प्रभुलाई मलाई यति मात्र भने, प्रभु तपाईँ कहाँ छ, कहाँ छ तपाईँ है, तपाईँ प्रार्थना सुन्नु भन्नुहुन्छ, के सुन्नुहुन्छ तपाईँको प्रार्थना है, एउटा कुरा त मागेको है, मलाई त्यहाँ मात्र जानु नपरोस् भनेको, यो कपरोल पनि झरेर सिपाही भए पनि ठिकै थियो है, अरू जे भए पनि ठिकै थियो, तपाईँ कहाँ हुनुहुन्छ? अल the way है, अल the way रुँदै रुँदै गएँ। यस्तो रिसाएर मैले यसो पनि भनेको, प्रभु अब तपाईँको म सेवा पनि गर्दिनँ, तपाईँ छैन पनि है, मलाई मतलब पनि छैन, एउटै कुरा त मागेको तपाईँलाई दिन सक्नुहुन्न भने के चाहिँ तपाईँले गर्नुहुन्छ है, तपाईँ कहाँ छ? बाइबल त लिएरै गएको थिएँ होइन अवश्य। अनि त्यस पछाडि त्यहाँ गयो, रातको समय थियो है, राति अब त्यहाँ एडमिसन गऱ्यो हामीलाई। त्यस पछाडि होइन, त्यस पछाडि त्यहाँ छिरे पछाडि चाहिँ अब फ्यामिलीलाई भेट्ने भन्ने कुरा त अब गुड 3 महिना पछाडि मात्रै भेट्ने है, हप्तामा उनीहरू चाहिँ एकपटक चाहिँ भेट्नु आउनु पाउने, तर यत्तिकै क्या यो टेबल म यहाँ उनीहरू उतापट्टि गरेर मात्रै भेट्नु पाउने क्या।
अनि यस्तो लाग्यो कि है। अनि त्यहाँ है, त्यहाँ चाहिँ है, त्यही भएर है तपाईँहरू कति बाइबल पढ्दै हुनुहुन्छ है, म विश्वास गर्छु मलेसियाको विश्वासी सबैले बाइबल पढ्छ है। बाइबल पढ्दै जाँदाखेरि चाहिँ है हामीलाई प्रभुको दासहरूले भन्नुहुन्छ नि है, प्रभु बोल्नुहुन्छ है। म यति साह्रो रिसाएको थिएँ कि प्रभुसँग है, यति साह्रो रिसाएको थिएँ। अनि पढ्दै जान्छु त है, यहाँ आउनुहोस् त है यशायाको पुस्तकमा है, आज पनि है यसपालि मैले यही बाइबल लिएर आएको रहेछु। अनि यो बाइबलमा मैले है यहाँ मार्क गरेर आएको छु, किनकि यहाँ पढ्दै पढ्दै आएँ अनि है यहाँनिर 54 अध्यायमा आउनुहोस् त, 54 है, 54 अध्याय है, यसको चाहिँ 7 र 8 पद पढिदिनुहोस् त।
थोरै क्षणका निम्ति मैले तँलाई त्यागेको थिएँ, तर ठुलो कृपा गरेर म तँलाई बटुल्नेछु। क्रोधको झोकमा मैले एकै क्षणका निम्ति आफ्नो चेहरा तँदेखि लुकाएँ, तर सदा रहिरहने करुणाले म तँलाई कृपा गर्नेछु। परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ।
है। अनि यहाँ मैले लेखेको पनि छु है, कोल्चेस्टर वर्ड फ्रम गड भनेर है। अनि जब यो पदमा आइपुगेँ नि है, आज पनि पढ्छु, आज पनि मेरो कस्तो हृदय आँखा रसाउँछ क्या है। मलाई यस्तो चित्त दुखेको बेलामा प्रभु भन्नुहुन्छ है, थोरै क्षणको लागि छोरा है, मैले तँलाई के गरिदिएको, मैले तँलाई त्याग दिएको है, तर म तँलाई है कृपा गरेर फेरि के गर्छु, बटुल्छु है। क्रोधको झोकमा मैले एकैछिन तँलाई के गरिदिएको है, मेरो चेहरा तँदेखि लुकाइदिएको होइन, तर म के गर्छु, म तँलाई कृपा है देखाउँछु। यसै कारणले गर्दाखेरि है मलाई थाहा छैन आज तपाईँको जीवनमा के छ है, तर प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ है। लाग्छ होला तपाईँलाई अहिले प्रभु पनि छैन कि क्या हो है, प्रभुले कहाँ हुनुहुन्छ हौ है, मलेसिया ल्याएर मलाई कहाँ छोडिदिनु भयो तपाईँलाई यस्तो लाग्दैछ भने है, प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न है, प्रभुले कहिले पनि हामीलाई त्याग्नुहुन्न है। तपाईँलाई प्रेम गर्ने है, त्यो अनन्त प्रेमले प्रेम गर्ने प्रभुले है, हिजो तपाईँलाई जति प्रेम गर्थ्यो आज पनि त्यति नै प्रेम गर्छ, भोलि पनि तपाईँलाई है त्यति नै प्रेम गर्छ है। यसै कारणले गर्दाखेरि यो चाहिँ 2011 सालको घटना थियो। अनि 2011 सालको मेरो प्रतिज्ञा चाहिँ यो थियो, आउनुहोस् त 60 अध्याय है। अनि यो पनि मैले प्रभुलाई भनेको थिएँ क्या, 60 अध्याय है, 60 अध्यायको हामी 14 पद पढिदिनुहोस् त
अनि तँलाई दुःख दिनेहरूका छोराहरू पनि निहुरिँदै तँ कहाँ आउनेछन्, अनि तँलाई तुच्छ ठान्नेहरू सबै तेरा पाउका पैतालामा दण्डवत गर्नेछन्। अनि तिनीहरूले तेरा नाम परमप्रभुको सहर इजरायलका पवित्र जनको सियोन राख्नेछन्।
है। अनि यहाँनिर अर्को पद पनि पढिदिनुहोस् त है, 62 अध्याय हामी है 12 पद पनि पढिदिनुहोस् त।
अनि तिनीहरूले उनीहरूलाई पवित्र जाति परमप्रभुका दाम तिरेर छुटाइएकाहरू भन्ने नामले बोलाउनेछन्। अनि त खोजिएको नत्यागिएको सहर कहलाइनेछस्।
मलाई माफ गर्नुहोस्, 62 अध्यायको 4 पद रहेछ, पढिदिनु त।
त फेरि कहिल्यै त्यागिएकी कहलाइने छैनस्, न त तेरो देश फेरि कहिले उजाड कहलाइनेछ। तर त हेप्सिबाह र तेरो देश चाहिँ बेउलाहा कहलाइनेछ, किनकि परमप्रभु तँसित प्रसन्न हुनुहुन्छ र तेरो देश विवाहित हुनेछन्।
अनि यो पनि मेरो एउटा बितेको घडीको एउटा प्रतिज्ञा वचन थियो। अनि यो अन्तिमको खण्ड थियो क्या, परमप्रभु चाहिँ तँसित प्रबल प्रसन्न हुनुहुन्छ। अनि त्यो घडी मलाई यस्तो लाग्यो के खुसी हो प्रभु, तपाईँ खुसी भयो कि मलाई यहाँ ल्याउनुहुन्थ्यो है। खुसी हुँदा त हामीले त राम्रो राम्रो कुराहरू पो दिन्छौँ त है। अनि आज फर्केर हेर्छु होइन, प्रभुले है त्यो समय, अनि त्यहीँ म अक्सर यसो भन्ने गर्छु, त्यहाँ गए पछाडि चाहिँ है मैले एकपल्ट पुरा बाइबल, मलाई लाग्छ जीवनमा मेरो त्यो पहिलोपटक हुनुपर्छ कि उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म चाहिँ मैले त्यही 6 महिनाको दौरानमा मैले के गरेँ, यो बाइबल चाहिँ पहिलो जहाँसम्म मेरो दिमागले सम्झना गर्न सक्छ मैले त्यहीँ नै के गरेँ, पढेँ है। अनि त्यो बिचको समयमा चाहिँ नि के पनि भयो भने, अब म सक्छु ल, किनकि तपाईँहरू 4:30 जानुपर्ने हुन्छ। अब त्यो 6 महिनामा चाहिँ के हुन्थ्यो भने नि, त्यो 6 महिना म माथि जाँदाखेरि चाहिँ मैले पे नपाउने क्या होइन।
मैले पे नपाउने, मेरो छोराको अवस्था त्यस्तै छ है। अनि त्यो सबै कुरा चाहिँ छँदैछ क्या, त्यो यो सबै कुरा भइरहेको छ। ठ्याक्क म त्यहाँ छु है, मेरो मिसेसको बाबा चाहिँ बित्नुभयो, प्रभु पाउनु भएको थिएन। अनि त्यसले फेरि अर्को झड्का लाग्यो क्या। अनि मैले भने प्रभु म यहाँ छु, 6 महिना पछाडि पनि त होइन उसको बाबालाई तपाईँले लाँदाखेरि के हुन्थ्यो, के चाहिँ बिग्रिन्थ्यो है, 6 महिना पछाडि पनि त तपाईँले सक्नुहुन्थ्यो नि त होइन। तर अब त्यहाँ बिते पछाडि चाहिँ यस्तो भयो, अब म पनि त्यहाँ उसको बाबा पनि बितेको है। अब उनीहरूले चाहिँ के भन्यो भने नि, उनीहरूले चाहिँ यसो भन्यो क्या, मैले चाहिँ मेरो अब हाम्रो आर्मीको रेजिस्ट्रेसनमा लेख्नुपर्छ नि त कुन धर्म, अनि मैले चाहिँ क्रिस्चियन भनेर लेखेको थिएँ। अनि एउटा मान्छे आउँछ अनि भन्छ क्या, तैँले चाहिँ तेरो यहाँ रिलिजनमा क्रिस्चियन लेखेको रहेछस्, त्यही भएर क्रिस्चियनको चाहिँ जानुपर्छ भन्ने छैन है, हिन्दू लेखेको भए चाहिँ त जानु पाउँथिस् नेपाल भन्छ क्या। अनि है अब फेरि होइन, अब मिसेसको बाबा है, मिसेसले चाहिँ जसरी भए पनि जाम भन्छ है। अब म एक त त्यो ठाउँभित्र छु होइन, अनि अर्को समस्या थप त्यो आइरहेको छ। अनि यति साह्रो त्यहाँ पनि मेरो मन भाँचियो है। अनि प्रभुलाई भने, म प्रभु है किन तपाईँले यस्तो गर्नुहुन्छ, के काफी थिएन र म तलब बिना बस्नु, के काफी थिएन र म डिमोसन हुनु, के काफी थिएन र तपाईँलाई मेरो कारणले मेरो परिवारमा एउटा लाजको कुरा आउनु, अनि अझै थप यो किन उसको बाबा है यो बेलामा बित्नु पर्यो। तर पनि प्रभुले अनुग्रह गर्नुभयो, कसो कसो है त्यहाँबाट हामीलाई प्रभुले निकाल्नुभयो। मलाई 2 हप्ताको लागि हामी नेपाल गयौँ। अनि नेपाल जाँदाखेरि हामी पुग्दाखेरि त बाबाको दफन भइसकेको थियो, हामीले केही त गर्नु पाइएन, तैपनि नेपाल गएर हामी फर्केर आउन सक्यौँ। अनि यो प्रकारले है आजको दिनसम्म है प्रभुले अरू धेरै अनुभवहरूमा लैजानु भयो। अनि म तपाईँलाई यति चाहिँ पक्का भन्न सक्छु, हाम्रो जीवनमा विभिन्न प्रकारका परिस्थितिहरू आउँछ है। अनि म आज फर्केर हेर्छु, खुसी साथ म भन्दिनँ यो कुरा है, एकापट्टि मेरो मन त दुख्छ नै शरीरमा भएको कारणले है, तर यदि यो कुराहरू मेरो जीवनमा नआएको भए है, म आज जहाँ छु म पक्का पनि हुने थिएँ है। म त्यो बाटो नहिँडेको भए आज मलाई जुन प्रकारले तपाईँहरूको बिचमा आएर यो सङ्गति गर्ने मैले मौका पाएँ, त्यो मैले पक्का पनि है 100% होइन 100 करोड प्रतिशत मैले यो मौका पाउने थिइनँ। यसै कारणले सायद तपाईँलाई पनि लाग्दैछ होला प्रभु कहाँ छ है, मेरो प्रार्थना किन नसुनेको है, के गर्दैछ प्रभुले। प्रभुमा रहिकन म तपाईँलाई यो भन्न चाहन्छु है, प्रभु तपाईँको साथै हुनुहुन्छ है, प्रभु तपाईँको साथमा हुनुहुन्छ है। तपाईँको हरेक आँसुलाई है उहाँले के गर्नुहुन्छ, पुछ्छु भन्ने प्रभु है, अनदेखी हातले पुछि पनि रहनु भएको छ है। त्यो दिनलाई जब फर्किन्छु यति साह्रो दुःख भयो, यति साह्रो प्रश्नै प्रश्न है, यति साह्रो है शङ्कै शङ्का, प्रभु छैन कि क्या हो। तर पनि आज फर्केर हेर्छु कति साह्रो मेरो प्रभुले मलाई के गरेको, सम्हालेको है। मलाई शङ्का भएर है छोडिदिन्छु प्रभु भनेको बिचमा आफ्नो वचनले सान्त्वना दिने प्रभु। यो पढेको पदले चाहिँ नि जब यहाँ आउँछु एकछिन रोकिन्छु है, त्यो दिनमा पुग्छु थोरै क्षणको लागि मैले तँलाई त्यागेको छु। एकैछिन क्या गर्दाखेरि नि प्रभुले तपाईँलाई छोडिदियो भने नि आज तपाईँको यो जुन तपाईँ यदि दुःखमा हुनुहुन्छ भने त्यो दुःख केही पनि होइन क्या है। प्रभुको अनुग्रह तपाईँको जीवनदेखि एकछिन हटाएर उहाँले चखाइदियो भने नि है यति साह्रो हुन्छ हामीलाई। यसै कारणले यो अनुभवको बिचमा आएर आज म भन्न सक्छु कि साँच्चै म प्रभुलाई चिन्छु है। यसै कारणले म हरेक जवानहरूलाई यही भन्छु है, राम्रो सिधा बाटो हिँड्न पाइरहनु भएको छ भने है सिधै बाटो हिँडिहाल्नुहोस् है, दायाँ बायाँ नगर्नुहोस्। किनकि प्रभुलाई चिन्नुको लागि कहिलेकाहीँ यस्तो बाटोमा किन आफ्नै कारणले जानु होइन, हामी अनाज्ञाकारी भएर सिवाना आएर कुनै के दुनियाँ गरेर है तपाईँ दुःखको बाटोमा भएर चिन्दाखेरि नि त्यो बडो कठिन हुन्छ है। प्रभुको अनुग्रह हो कि प्रभुले जोगाउनु भयो, म यहाँ छु।
है। त्यो घडीमा प्रभुले मलाई अनुग्रह नगर्नु भएको भए सायद म संसारमै हराउँथेँ होला नि त होइन। ए प्रभु न प्रभु भनेर म आज कहाँ हुन्थ्यो होला नि त है। यसै कारणले गर्दाखेरि है प्रभु चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो सुकै परिस्थितिमा किन नहुनुहोस् है, प्रभुले तपाईँलाई निकाल्नै हुन्छ त्यो परिस्थितिबाट है, त्यो परिस्थिति बिचबाट है। हामी यो सधैँ पढ्ने पद एउटा पढेर राख्छौँ ल है। रोमीमा आउनुहोस् त, यो चाहिँ है यो दुईटा पद पढौँ ल। रोमी 8 अध्याय है। त्यस पछाडि चाहिँ मैले बुझेँ कि जस्तो लाग्छ क्या, बुझ्नु त केही बुझेको छुइनँ कि आजसम्म बाइबलको कुरा, तर यो चाहिँ हो कि जस्तो लाग्छ। 8 अध्याय 28 पद पढिदिनु त, हामी सबैलाई कण्ठै छ यो पद।
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
है सबै कुरा मिलेर है भलाइ नै उत्पन्न हुन्छ है। यर्मियामा आउनुहोस् त। अनि यति रुँदै रुँदै पढेको बेलामा यो पद पनि आउँछ, म अल्झिने गर्छु। 29 अध्याय 11 पद है, यस्तो पो भन्नुहुन्छ त प्रभुले, पढिदिनुहोस् त।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
है यो सुरुको दिनहरूको मेरो प्रतिज्ञाहरू हो प्रभुले है। म कोलचेस्टरमा छु, यो सबै परिस्थितिको बिचमा है मलाई प्रश्न गरिरहेको छु, प्रभु कहाँ हुनुहुन्छ, तपाईँ के हो? प्रभु भन्नुहुन्छ छोरा है मैले तिम्रो लागि जे विचार गरेको छु नि है, यो तिम्रो लागि, तिमीलाई चाहिँ लाग्दैछ होला यो खराबी हो, तर यो खराबीको लागि होइन, तिम्रो भविष्य र आशाको लागि है, शान्ति दिने विचारहरू हो। यसै कारणले गर्दाखेरि तपाईँ कहीँ है जीवनको यस्तो परिस्थितिमा हुनुहुन्छ, अल्झिरहनु भएको छ, प्रभु कहाँ छ, छैन कि तपाईँलाई सबै कुराले घेरिरहेको छ, विश्वास गर्नुहोस् प्रभुमा है। थोरै छिन तपाईँले धीरज पाउनुहोस्। तपाईँको जीवनमा जे कुरा आएको छ त्यो तपाईँको लागि खराबीको लागि होइन है, तपाईँको भविष्यको तपाईँलाई आशा दिने त्यो के हो, शान्तिको विचारहरू हो है। यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यस्तो मान्छेहरू हो है, हाम्रो लागि सबै कुरा है बितेर जाँदाखेरि पनि, त्यो सबै कुरा बिति जाँदाखेरि पनि नि, त्यो सबै कुरा बितेको कुराहरू मिलेर पनि हामीलाई के गर्छ, भलाइ नै उत्पन्न गर्छ है। यसै कारणले गर्दाखेरि होइन प्रभुले है हामीलाई सहायता गरेका हुन् है। आजको दिनसम्म पनि प्रभुको महिमा होस् है। आज मेरो छोरा राम्रो हिँड्छ, मजाले कुद्छ, उसले आँखा चाहिँ अलिक राम्रो देख्दैन, बोल्न चाहिँ राम्रो बोल्दैन, तर उसले चाहेको कुराहरू चाहिँ बोल्छ। अनि आइज पनि उसलाई टोइलेट पुछिदिने, नुहाइदिने चाहिँ उसलाई हेल्प गर्नुपर्ने पर्छ आजको दिनसम्म पनि। जीवनको आज पनि ऊ छारे रोग लागेर बारम्बार ढल्ने गर्छ। आज पनि जीवन त्यस्तै छ है, आज पनि त्यो स्ट्रगल मेरो जीवनमा त्यही छ है। तर पनि म प्रभुलाई धन्यवाद दिन्छु, किनकि त्यही बाटो भएर म जाँदाखेरि म यहाँ आइपुगेँ है। यसै कारणले गर्दाखेरि तपाईँ जुन बाटोमा हुनुहुन्छ है त्यो ठिक बाटो हो। हामीलाई प्रश्न त लाग्छ है, सायद गल्ती पो गरेँ कि क्या हो क्रिस्चियन भएर, गल्ती पो गरेँ कि क्या हो मलेसिया आएर। कहिले पनि नसोच्नुहोस् तपाईँ मलेसिया आएर पैसा कम भएर दुःख पाएर है तपाईँलाई यदि एउटा प्रश्न लाग्दैछ म गल्ती ठाउँमा आएँ भने है, नसोच्नुहोस्, तपाईँ एकदम ठिक ठाउँमा आउनु भएको छ है, प्रभुले ठहराउनु भएको ठाउँमा आउनु भएको छ। यो स्पेसल मिटिङमा तपाईँ झन् ठिक ठाउँमा आउनु भएको छ है। प्रभुले तपाईँलाई यति साह्रो आशिष दिन चाहनुहुन्छ, आशिष मात्र होइन है, आशिषमाथि आशिष तपाईँलाई दिन चाहनुहुन्छ है। यसै कारणले गर्दाखेरि मेरो छोरा अहिले 17 वर्ष पुग्न लाग्यो है। म अनि मेरो मिसेस अनि छोरी, हामी चारजनाले आजको दिनसम्म दुःख सुख रहेर प्रभुको सेवा हामीले गर्न खोजिरहेका छौँ। हामी एकदमै दुर्बल छौँ, म आफै पनि है धेरै दुर्बल छु। अघि भनिहालेँ प्रार्थना गर्नु पनि म जान्दिनँ, त तपाईँहरूकै प्रार्थनाको खातिर यो वर्ष तपाईँहरूको बिचमा आएर धेरै आशिष पाउने मैले मौका पाएँ। तपाईँहरूले जति प्रभुलाई प्रेम गर्नुभएको छ है, तपाईँहरूको एउटा स्तरमा त मैले प्रेम गरेको छु जस्तो नै मलाई साँच्चै नै लाग्दैन है। तर पनि सायद मैले तपाईँहरूकोबाट केही कुराहरू लिएर जानु थियो, मैले तपाईँहरूबाट केही सिकेर जानु थियो। यसै कारणले है तपाईँहरूको प्रार्थनाको उत्तरमा मैले पनि यो थोरै समय तपाईँहरूसँग आएर बिताउने मौका पाएँ। त निरन्तर तपाईँहरूले यो दुर्बल व्यक्ति अनि परिवारलाई नबिर्सिकन प्रार्थनामा याद गरिदिनु होला। अनि म अनि अवश्य पनि मेरो परिवार अनि हाम्रो मण्डलीले तपाईँहरूलाई पनि हामी कहिले बिर्सने छैनौँ। सायद कतिलाई नाम मैले सम्झिँदिनँ होला, तर तपाईँहरूको अनुहार चाहिँ म सम्झिन सक्छु है। अनि तपाईँहरूलाई दुखित त म छु, किनकि तपाईँहरू चाँडै जाँदै हुनुहुन्छ होइन। मैले लास्टसम्म हुन्छ होला सबै भनेर सम्झेको थिएँ, तर हामीलाई थाहा छ विदेशमा यस्तै हो है। तर तपाईँहरूको अनुहारलाई, तपाईँहरूको मायालाई, तपाईँहरूको सेवाकाईलाई मैले छातीमा बोकेर लान्छु। अनि यही मायाको खातिर है, प्रभुमा विश्वास छ है, कुनै समय प्रभुले इमानुएल दाजुले भनेपछि माथि लानु भएन भने चाहिँ है अर्को साल है अथवा अर्को साल हामी फेरि यहाँ आएर है, मलाई पनि मेरो परिवार लिएर आएर तपाईँहरूसँग रमाउने मन छ। प्रार्थनामा याद गरिदिनु होला। यति नै छ, अरू कुराहरू समय भयो भने हामी बातचित गर्दै गरौँला। अनि कति कुराहरू भन्नु पनि सिक्वेन्सली पनि जान्दिनँ है। मेरो मिसेसले जहिले भन्छ कि तपाईँलाई बोल्नु पनि आउँदैन भन्छ, मलाई आउँदैन भने है। यसै कारणले गर्दाखेरि कति आशिष भयो भएन है, तर जे छ है प्रभुलाई हामी चिन्नुको पछाडि लागिरहौँ है। दुःख छ जीवनमा है, तर यो दुःखको बिचमा नै हामी जाँदा प्रभुलाई हामीले चिन्छौँ है। यसै कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष हाम्रो भाइ प्रकाश, दाजु सोम है, दाजु उपदिया, अनि तपाईँहरू सबैले विभिन्न तौरले मेरो लागि जो कष्टभार उठाइदिनु भयो, बहुत आभारी छु, ऋणी छु, जीवनभरि ऋणी नै रहिरहनेछु। र हुन्छ, अब समय पनि भयो, अलिक ढिलो भयो होला। तपाईँहरू जानेहरूलाई एकदमै शुभ यात्रा, प्रभुको अनुग्रहमा तपाईँहरूसँग कुनै दिन भेट्नेछ। हुन्छ, जय मसीह सबैलाई।